शान्तिला, म त तिम्रो कस्तो बिग फ्यान हो नि हौ। शीतल भएको छ?
शीतल हो त।
भएको छैन, बिग फ्यान भएर पनि। शान्तिलाको चाहिँ म साँच्चै नै बिग फ्यान हो। शान्तिला चाहिँ अहिले हाम्रो दार्जिलिङ क्षेत्रबाट चाहिँ विशेष गरी नायिकामा यति प्रख्यात हुँदै गइरहेछ। शान्तिलाको मलाई एक्टिङ चाहिँ नि मजाको लाग्छ। हामीले त्यो उहिलेको पिक्चरहरू हेर्छौँ नि, दुखियारीमा मेरा करण अर्जुन आएगा भन्ने है जुन छ नि, त्यहाँ फर्केर आउँदाखेरि अहिले जुन शान्तिलालाई पनि त्यस्तो दुःखको क्यारेक्टर बोकेको जुन पात्र हुन्छ नि, मजाले निभाइदिन्छ नि हौ। मलाई त शान्तिला देख्दै पछि त्यो खेतमा त्यो कुदेको नि कस्तो याद आउँछ हौ।
चिठीमा कुदेको।
अब्बै त्यहाँदेखि यो जुन अहिले बमबहादुर आउँदैछ नि, शान्तिलालाई कसरी देख्न पाउँछ? त्यस्तै दुखियारीमा देख्न पाउँछौ कि?
सायद पाउनु सक्नुहुन्छ पनि, पाउनु सक्नुहुन्न पनि, होइन? त्यसको लागि चाहिँ फिल्मै हेर्नुपर्छ।
अलिकति भन्नु मिलेन कि के होइन, कस्तो क्यारेक्टर छ, के छ शान्तिलालाई चाहिँ कसरी, के डिरेक्टरले केही खुलासा नगर्नु भन्ने छ?
त्यो हामीमा त्यो राइट्स छैन खुलासा गर्ने चाहिँ, तर पनि अब सानो भने
शान्तिलालाई पाउँछ किन भन्नु त, अघि शान्तिलाले चाहिँ लाइभमा सबै भनेको छ नि फेरि।
ला हो त है।
साथी अब सुन्नु पायो है, शान्तिलाको रोल योपालि तपाईँले कस्तो देख्नु हुँदैछ त? ल
कसरी अब व्याख्या गरौँ अथवा कसरी देख्नु, एउटा स्ट्रङ इन्डिपेन्डेन्ट वुमेनको रूपमा नै तपाईँहरूले पाउनुहुन्छ, किनकि हाम्रो पहाडमा त एउटा फिमेलले लिड गरिरहेको परिवार हुन्छ नि त होइन?
व्याख्या गरौँ।
तपाईँकोमा पनि सायद त्यही होला, मेरो परिवारमा पनि त्यही छ होइन?
होइन, हुन्छ, तानिन्छ।
हुन्छ। त्यही कारणले गर्दा चाहिँ एउटा इन्डिपेन्डेन्ट वुमेनको क्यारेक्टर चाहिँ मैले निभाएको छु होइन, जसले चाहिँ परिवारलाई चलाइरहेको छ होइन, अनि आफ्नो श्रीमानलाई पनि सहयोग पुऱ्याइरहेको कुराहरू छ। योभन्दा बेसी चाहिँ म भन्दिनँ, नभनौँ मलाई त्यतिमा अब म सबै खोल्नु चाहदिनँ क्या।
होइन, बिचरा भ्युवर्सहरूलाई अलिकति भए पनि क्या, अलिक यस्तो पाराले हेर्न पायो भने के चाहिँ होला नि शान्तिलालाई भन्ने। आमाको रोल कि छोरीको रोल या कसैको रोल, साथीको रोल, त्यति चाहिँ भनिदिउँ न त।
त्यो चाहिँ ओके ओके फाइन, आमाको रोल छ।
वा
आमा।
बुझिहाल्नु भयो। गोर्खाल्यान्ड आन्दोलनमा आमाहरूले कस्तो चाहिँ दुःख पाएको थियो होला नि त्यो।
कस्तो दुःख पाएको छ हजुर। अनि मलाई मेरो लागि यो एकदमै च्यालेन्जिङ पनि भयो। मैले अघि भने जस्तै मेरो आमाले कसरी भोग्नु भयो होला त्यो कुराहरू भन्ने कुरा, मेरो नाना जुन पेटमा हुँदाखेरि चाहिँ आमाले चाहिँ यो सब कुराहरू चाहिँ भोगेको हो नि त।
कसरी?
अनि फर्स्ट अफ अल त मेरो आमालाई भाषाको प्रब्लम थियो सबसे ठुलो कुरो, किनकि मेरो आमा चाहिँ नागा हुनुहुन्छ, नेपाली हुनुहुन्न।
अच्छा।
अनि त्यो भर्खर दार्जिलिङ छिरेको मान्छेलाई भाषाको प्रब्लम, त्यही माथि आन्दोलनमा होमिँदा कति चाहिँ गाह्रो पर्यो होला भन्ने। अब जति मैले उतार्नु सकेको छु यो क्यारेक्टरमा, सायद मैले आमाको यस्तै 50% मात्रै उतार्नु सकेँ होला जस्तो लागिरहेछ, किनकि आमाले धेरै स्ट्रगल गर्नुभएको थियो क्या त्यो समयमा। अनि मलाई इच्छा पनि थियो कि म आमाको कथा भन्नु चाहन्थेँ क्या, अनि सँगसँगै म माटोको कथा पनि भन्नु चाहन्थेँ। अनि यो कम्बिनेसन क्या राम्रो भयो क्या, आमाको सँगसँगै माटोको कथा पनि भन्नु पाएँ। त्यही कारणले गर्दा चाहिँ म डिरेक्टर सर होइन, अनि हाम्रो प्रड्युसर आज जसले लेख्नु भएको छ हाम्रो डिरेक्टर अर्को दाजु हुनुहुन्छ होइन, अनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ मेरै लागि लेखिदियो होला जस्तो लाग्दैछ मलाई चाहिँ। मैले यसमा नै आमाको कथा अनि माटोको कथा दुइटै भन्नु पाएँ क्या।
वाउ, गोर्खाल्यान्ड फर्काइल्याउ गोर्खाल्यान्ड भन्छौँ नि हामी, मानिसहरूले भनिरहेछ नि।
हजुर।
हाम्रोमा दुईवटा आमा छ नि त, एउटा माटो एउटा आमा है। शान्तिलाई चाहिँ बमबहादुरमा तपाईँले यो रोलमा हेर्न सक्नुहुनेछ है। Thank you. Hi Riya,
Hi.
मेरो फ्रेममा फेरि है welcome छ।
Yes, very happy. हजुर, thank you.
बमबहादुरमा रियालाई फेरि हामी देख्न पाउँछौँ है।
Yes, हजुर।
बमबहादुरमा रियालाई कसरी देख्न पाउँछौँ?
मेरो एकदमै एउटा सानो भूमिका छ है, तर म आशा राख्दछु त्यो भूमिकाले चाहिँ अब एउटा इम्प्याक्टफुल उयो दिन्छ होला है।
अन्त मेरो क्यारेक्टर चाहिँ एउटा साधारण बस्तीको एउटा स्त्री है, जो चाहिँ अब एउटा एकदमै हेल्पलेस देखिन्छ बाहिरबाट चाहिँ, तर भित्रबाट चाहिँ एक्चुअली एकदमै स्ट्रङ हुनुहुन्छ है। सो त्यो एउटा साधारण त्यति बेलाको आन्दोलनको टाइममा त्यो साधारण नारीहरूले कसरी के प्रब्लम्सहरू फेस गर्नु पर्यो है, सो त्यो क्यारेक्टरलाई चाहिँ मैले देखाइरहेको छु मेरो क्यारेक्टरको थ्रुबाट।
रियली त्यो जुन क्यारेक्टर आफूले पाइरहेछ नि, त्यो क्यारेक्टरको कथा सुनेको थियो कि पहिले?
हजुर,
अब जस्तो गाउँघरमा अहिलेको 86को आन्दोलनको कथा सुन्छौँ नि त हामी, अभियसली सुनेकै हो।
या हजुर हजुर हजुर, अफकोर्स हजुर, अभियसली सुनेको हजुर, मेरो मम ड्याडकोबाट है, मेरो अरू हाम्रो गाउँको अङ्कल आन्टीहरूकोबाट, छिमेकीहरूकोबाट है, अन्त अरू त्यति बेलाको टाइममा है उहाँहरूले के के फेस गर्नु पर्यो प्रब्लम्सहरू, अन्त त्यो सबै त हामीले सुन्दै नै आएको थियौँ। तर अब यो फिल्ममा चाहिँ हामीले त्यो मोमेन्ट्सहरू फेरि लिभ गर्नु पायौँ है। सो त्यसको लागि चाहिँ मलाई फेरि एकदमै गर्व फिल भयो है, एकदम हामीले फेरि हाम्रो माटोको लागि लडेको, माटोको लागि बलिदान दिँदैछौँ जस्तो फेरि रिलिभ गर्नु पायो त्यो फिलिङ। हजुर,
We want Gorkhaland त भनेन होला नि।
यस, नो नो नो, थिएन त्यो चाहिँ।
त्यो च्यालेन्जेस कतिको लागि, चुनौती कतिको लागि त त्यो रोल पस्नको लागि?
च्यालेन्जेस त यस अफकोर्स थियो है, च्यालेन्ज थियो because त्यो एउटा रियल घटेको घटना हो है। सो एउटा फ्याक्चुअल त्यो उयो हो, सो that's why challenges त थियो because त्यति बेला हामी थिएन त्यति बेला। सो हामीले जति पनि सुनेको थियौँ आफ्नो अब आमा बाबाको कथाहरू है, त्यसलाई इमेजिन गरेर है त्यो निभाउनु पर्दा चाहिँ अफकोर्स च्यालेन्जिङ त हर क्यारेक्टर नै हुन्छ।
आमा बाबाको कथाहरू।
हजुर, thank you so much.
Thank you. हुन्छ साथीहरू, हामी कलाकारहरूसित कुराकानी गर्ने क्रममा युवा कलाकार मनिषाजी, नमस्ते।
नमस्ते।
Anisha.
Anisha र मनिषा म कन्फ्युज भएँ, केही छैन। बमबहादुरमा के रोलमा देख्न पाउँछु तपाईँलाई?
बमबहादुरमा यो मुभीको बारेमा अलिकति भन्नुपर्दा चाहिँ है, यो मुभी चाहिँ अब स्ट्रङ पावरफुल मुभी छ एउटा होइन। त्यसमा चाहिँ एउटा रोमान्टिक स्टोरी पनि छ यो मुभीमा हो।
वा, तपाईँले हेर्दा त्यसै रोमान्टिक स्टोरी हेर्दा
रोमान्टिक स्टोरी छ अनि म त्यसकै चाहिँ अब प्रेमिका हो, एउटा लभर गर्लफ्रेन्ड, हजुर गर्लफ्रेन्ड।
ओके, हिरोको हिरोइन। 86मा कस्तो साह्रो पर्दो रहेछ त केटीहरूलाई लभ गर्नु।
साह्रो पर्दो रहेछ त्यो टाइममा है। त्यस्तो अब सबै कुरा अब लुकी लुकी हुन्छ है, रोमान्सहरू गर्नु पर्यो, अब त्यस्तै खालके छ।
बमबहादुरको चाहिँ लभर कि अरू कोही अरू छ?
होइन होइन, बमबहादुर चाहिँ मेरो देवर हो, मतलब मैले पास्टको खेलेको छु।
अच्छा, ओके ओके,
अनि सानो नानी हुन्छ बमबहादुर, ऊ चाहिँ मेरो देवर, उसको दाजुको चाहिँ गर्लफ्रेन्ड हुन्छु म।
अच्छा। त्यति बेला माने त्यो समयको लभ र अहिलेको समयको लभको जुन छ नि डिफ्रेन्ट क्या, कतिको उयो रहेछ?
धेरै डिफ्रेन्स छ नि अब त्यो टाइमको लभ भनौँ भने यति साह्रो प्योर हुन्छ क्या, अब प्योर हुन्छ। अब त्यो टाइम चिठीको टाइम हो, अब चिठी लेख्ने, अब आफ्नो माया आफूभन्दा टाढो जाँदाखेरि त्यो चिठीको वेट गर्नुपर्ने। अब अहिले त फोन छ, बात भइहाल्छ नि त्यस्तो। अब अहिले त त्यस्तो उयो नै हुँदैन, अब के भन्नु त्यसलाई।
तपाईँले चिठी लेख्नु भएको थियो अहिले?
अहिले होइन मुभीमा
तपाईँले आफ्नो जिन्दगीमा चिठी लेख्नु भएको थियो कि मेसेजै हो?
मेसेजै हो, चिठी छैन।
मेसेजबाट है, मेसेजका मान्छेले चाहिँ अब चिठी लेखेर अब त्यति बेलाको प्रेमको सम्बन्ध जिरहेका छन् है। पिक्चरमा चाहिँ कतिको चुनौतीपूर्ण रहेछ?
च्यालेन्जिङ त लाग्यो है, कतिवटा रोलहरू अब कतिवटा सिनहरू च्यालेन्जिङ नै हुन्छ। फेरि अब के भन्छ, अब हामीले अहिले जिउँदै गरेको भन्दा धेरै डिफ्रेन्स छ नि त। 1986को लुगादेखिको लिएर भाषादेखिको लिएर खानपिनदेखिको लिएर अब सबै डिफ्रेन्ट नै हुन्छ है त्यो टाइमको। अन्त च्यालेन्जिङ पनि थियो, एक्साइटिङ पनि थियो।
तपाईँलाई के सिक दियो त चलचित्रले?
के सिक्दियो भन्दाखेरि माया गर्नुहोस्, प्योर होस् सबै है, आफ्नो मनभित्रबाट माया गर्नुहोस्, चाहे त्यो मान्छे छेउमा होस् या टाढो होस्, प्योर हुनुहोस्।
Thank you तपाईँलाई।
Thank you so much.
हुन्छ। मेरो प्रिय दाजुहरू, मेरो एकदमै ल ल दुईजना दाजुहरूलाई मेरो प्रश्न ल,
अर्को भाइ पनि यहाँ। ल ल
पत्रकारी प्रश्न होइन नि। ल दाजु, तपाईँहरूलाई नि अहिलेको जुन अब यङ है, अब अहिलेको उम्दा नयाँ कलाकारहरूसित यो जुन बमबहादुरमा जुन रोल गर्नुहुँदैछ, तपाईँले काम गर्नुहुँदैछ नि, अनुभव छोटोमा साझा गरिदिनुहोस् त। पहिला कता, पहिला कता, पहिला लु यता लु, तपाईँ जेठो कि तपाईँ जेठो?
म त सरै भन्छु के अनुभव अरे?
हेर्नु जेठो। लु हाम्रा कलाकारहरू कस्तो रहेछन् त, नयाँ युवा कलाकारहरू?
अहिलेको न युवा कलाकार, यसले कलाकारहरू चाहिँ उमेर हुँदैन रहेछ क्या।
अच्छा।
उमेर ठुलो छ त्यसले भयङ्कर जान्दछ, दिग्गज कलाकार भनेर हुँदैन रहेछ। मसिनो नानीहरूले पनि त्यो कलाकारितामा उसले उछेर माथि जानु सक्छ। त्यस्ता त्यस्ता अब्बल अब्बल कलाकारहरू चाहिँ यो फिल्ममा पनि मैले देखेँ।
अहिले केटाकेटीहरू भयङ्कर, अहिले केटाकेटीहरू भयङ्कर छ, सार्प छ, सार्प, एकदम सार्प क्या, रगटाउनु पर्दैन क्या अहिलेकोहरूलाई, छिट्टो टिपिहाल्ने।
त्यसले गर्दा अहिले केटाहरू भयङ्कर 21औँ शताब्दीको भयङ्कर। अहिले चाहिँ के अब हामी भन्दाखेरि चाहिँ यो र म चाहिँ हामी चाहिँ अर्ग्यानिक हो कि अलिकति डिजिटल।
होइन, मैले अघि त्यो सानो नानी क्या खुकुरी लिएर कुदेको मैले देखेँ नि त। अनि ऊ नानीसित मैले कुरा गरेँ, सायद त्यहाँबाट त एन्सर पाउनु सकिनँ, पछाडि मैले बनाएँ, उहाँ नानीसित बात मारेँ कि कति मजाले व्याख्या गर्दै क्या नानीले, उहाँ भाग्दै गर्दा खेल्दै गर्दा चाहिँ अब भाग्नु परेको रोल नि।
सोध्दै थियौ तिमीले। मैले देखेँ।
बमबहादुरले के शिक्षा दिन्छ समाजलाई?
यो चाहिँ अब हेरेर मात्रै हुन्छ होला, नहेरेर त हुँदैन फेरि।
अलिकति तपाईँकोबाट नि,
अलिकति
हुँदैन भाइ,
तपाईँले त आफ्नो त दिनु पाउँदा त हुन्छ होला।
बमबहादुर हेरेर के अब यसले चाहिँ अलिकति 1986को जुन चाहिँ आन्दोलनको फ्लेभर छ यो फिल्ममा छ भन्ने कुरा छ। अब हामीले पनि क्यारेक्टर मात्रै अदा गरेको छौँ हो कि। यसलाई चाहिँ त्यो जुन चाहिँ हाम्रो गोर्खाल्यान्डको आन्दोलनको जुन चाहिँ कथा थियो त्यसलाई पुनर् यो जागरण गराउँदै अब यसलाई यस त्यति बेलाको हुँदाखेरि भनेर चाहिँ अहिलेको नानीहरूले त कथा बुझ्दैन नि त। त्यो चिज पहिला भन्दाखेरि के यो घटना भएको थियो भन्दाखेरि त्यो पिक्चरले पनि उनीहरूलाई बताउँछ क्या। त्यसले गर्दा मेरो रोल त नेगेटिभ रोल हो।
तपाईँको रोल कस्तो छ? साह्रो पर्दछ कि नेगेटिभ रोल गर्दा कि?
नेगेटिभ कस्तो हुँदो रहेछ भने नेगेटिभ रोल गर्दा साह्रै पर्दो रहेछ, किन हाँस्य कलाकार त।
म हौ त्यही सोध्दैछु तपाईँलाई।
एउटा के हुँदो रहेछ भने अब हाँस्य कलाकारहरूले चाहिँ अरू काम पनि गर्नु सक्छ भन्दाखेरि एउटा प्रमाण चाहिँ भयो यस गर्न सक्दो रहेछु भन्ने चाहिँ एउटा त्यो भएर त डाइरेक्टरले पनि त चुज गर्छन् हो क्या। त्यही कारण साउथको मुभीमा पनि गर्न पाइयो है, त्यसमा गऱ्यौँ। जस्तो अब यहाँ हाम्रो साथी, मेरो साथी यहाँ समकालीन मेरो साथी हो कि, अब हाम्रो जुगलबन्दी त मजाले चलिरहेकै छ, उहाँले पनि नेगेटिभ रोल गरिरहनुहुन्छ। त उहाँले पनि हास्य गर्दाखेरि मजाले गर्नु,
यसमा तपाईँको पनि नेगेटिभै छ।
मेरो होइन, मेरो पोजिटिभ छ भाइ, एकदम पोजिटिभ।
ए पोजिटिभ छ है, नेगेटिभ र पोजिटिभ। लु त।
उहाँको पोजिटिभ हो हजुर, तर कोरोना र उयो होइन फेरि एचआइभी पोजिटिभ होइन।
यो चाहिँ अलिकति रेला मात्रै हो।
बमबहादुर पोजिटिभ, बमबहादुर पोजिटिभ।
यो चाहिँ अब हामी एकदमै 20 तारिक हेर्दैछौँ।
ओके, एकदम हेर्ने।
अनि तपाईँहरूलाई यही सुझाव दिन चाहन्छु, यहाँ हाम्रो मदन भुजेल र महेन्द्र बागदास भएर हाम्रो टोली छ अघि 2MB प्रतिक्रियाको अथक प्रयासमा आउँदो 19 तारिकको दिन टाउन हलमा, कालिम्पोङ टाउन हलमा बमबहादुर फिल्म विधिवत लोकार्पण भनौँ, यसलाई नै स्पेसल स्क्रिन भनौँ, प्रिमियर सो भनौँ, 1 बजी हामीलाई समय राखेको छ।
1 बजी को
तपाईँ टाउन हलमा तपाईँहरू
टाउन हलमा
वा वा
आएर दया गरेर हेरिदिनुहोस् अघि आइदिनुहोस्, हेरिदिनुहोस्।
तपाईँहरू दया गरेर आइदिनुहोस्, हेरिदिनुहोस्
अनि टिकट एभाइलेबल मेरोमा पनि छ या मदन भुजेलकोमा पनि छ, राखिदिन्छौँ।
छ। हामी एउटा कुनै ठाउँमा पनि राखिदिनेछौँ, त्यहाँबाट पनि तपाईँहरूले लिन सक्नुहुन्छ।
यहाँ भ्लगमा हेरेर कन्ट्याक्ट गर्दा पनि हुन्छ है।
हुन्छ हुन्छ, यहाँ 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 कन्ट्याक्ट गर्दा पनि
यहाँ भ्लगमा हेरेर कन्ट्याक्ट गर्दा पनि हुन्छ,
डिस्काउन्ट यहाँ भ्लग हेरेर गर्दामा डिस्काउन्ट पाउँछ?
पाउँछ पाउँछ।
भन्नु भएको छैन हजुरले।
डिस्काउन्ट माग्दैछ।
ओके ल, thank you दाजु।
ल ल,
उहाँ पनि यताकै मान्छे
ल
ओके ओके, ल।
हो, हेर्दाखेरि अन्दामान निकोबारको जस्तो देख्छ नि, होइन यताको।
ओके ल।